25,000 यो कसले लाउँछ हौ? दिएको होइन, पाल्ने दिएको त थपक्क दिनु न, त ल्याउनु नगर, थपक्क ल्याउनु। केही भनेको होइन, थपक्क दिनु न, केही भनेको होइन। यो कसले लाउँछ 25,000 लाउने? थपक्क राख्नु, राख्नु यहाँ गोजीमा। याद होइन त, राख्नु न। यो कसले लाउँछ 25,000?
होइन, निकै चर्काचर्की भयो त।
अरू के उहाँ अब चिनेको दाइ होइन पहिलेदेखि नि, दाम दिएको छ त।
चर्का चर्की
कसले दिन्छ यो चाहिँ भन्नु न, कसले दिन्छ?
यो कतिमा कुरो मिलो?
यो 30,000मा, यो 25को 5,000 माथि। 1,000 यहाँ ल्याउनु।
1000 रुपियाँ होइन, 3000 रुपियाँ घाटाको।
बजारमा नि जुवा खेलेपछि नि मारिन्छ भनेर खेल्ने होइन, हारिन्छ पनि।
केही भनेर जुवा खेलेको।
लडाइँ गरियो भने नि म कुट्छु भनेर मात्रै खेल्ने होइन, कुटा खाइन्छ भनेर खेल्ने हो।
8,000मा बेचौँ भनेको एउटा दाना भएकोलाई बेच्न सकिएन, किन्दो रहेनछ।
हो र?
हो,
अनि मराएको एउटा मात्रै, अर्को कता गयो त?
खोइ माथि गयो कि के भयो?
कति कति पर्यो? तपाईँले किने कि बेच्न ल्याउनु भएको?
बेच्न
आफैले पालेको गाउँबाट?
गाउँबाट
आमामा बोको। अहौ, अनि ठुलो छ त हौ बोको त। कति यसको दाम?
यसको दाम 60,000 मागेको।
नमस्ते, आजको भिडियो चाहिँ मैले यहाँबाट सुरु गरेँ। एउटा खसी तपाईँले देख्नुभयो नि यहाँ, ओ हजुर, म तपाईँलाई देखाउँछु नि अहिले। बिपिन शर्माको खसी यहाँ हेर्नुहोस् है, यो खसी आज संसारको एकदम कडा खसी, 70,000 मात्रै आउँछ। म तपाईँलाई त सोध्छु नि, ब्याग देखाउँछु नि यहाँ, किन आएन? यता आउनुहोस्, यहाँ मेरो छेउमा आउनुहोस्। यसले यो अलि अराजक अराजक गर्दैछ, मलाई भ्वाक्क दिँदैन नि। हो, सुन्नु चाहिँ भएन। ल हेर्नुहोस् है, कतिको भयो यो? 2.5 वर्षको। ल ठिक छ, म यो यसको विषयमा बुझ्छु। ल तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ है? यस्तै खसी तपाईँलाई चाहियो भने चाहिँ यहाँ हेर्नुहोस् है, अनुहार उहाँ हेर्नुहोस्, उहाँको अनुहार, उहाँसँग होइन म कुरा गर्छु तपाईँसँग अहिले। उहाँको अनुहार हेर्नुहोस्। साथै चाहिँ नि चट्ट यो संसारी बजार तपाईँ यहाँ आउन सक्नुहुन्छ शनिबारको दिन, यो भित्रपट्टि बजार है। म तपाईँलाई यो बजार अझै पनि देखाउने छु। कतिको हो यो? चिने कतिको यो? 70,000।
कर्नाटक कृषि भवनको अर्ग्यानिक खसी 4 दाँतको छ। आज यसले दाम पाएन, अब फिर्ता लाने हो।
अब यहाँदेखि हेर्दै जाउँ के के छ अगाडि है। अब ल ए यहाँको संसारीको बजार, खसी बजार। ए चट्ट गेटमा चाहिँ चडक्क परेको बोकाको यहाँ दामकाम हुँदैछ। कति दामकाम भयो हजुर यसको?
12,000मा किनेको
किन्नु भएको? ओहो, यो केटो
केटो हो यो।
केटो ठ्याक्कै 12,000 हाल्यो। यो कति महिनाको केटो अरे?
यो 4 महिना 5 महिना।
4 महिना 5 महिना। कहाँ पुर्याउनु पर्ने यसलाई?
यसलाई बर्फोल्याङ।
बर्फलेक। ए ठिक छ। केटो कडै छ जस्तो छ यसो हेर्दा।
खसी छ, त्यसलाई गएर फोटो खिच्नु त।
केलाई
यहाँ एउटा बाँधेको छ, यो चाहिँ जाली बाँधेको यत्रो छ बोको।
खसी? यतापट्टि छेउमा, भित्रैपट्टि, यहीँ भित्र,
तल्लोपट्टि छ।
उता तल्लोपट्टि भनेको नि, यो कम्पाउन्डभन्दा बाहिर कि कम्पाउन्डभित्र
बोका दुईटा छन्, बोका दुईटा।
हो? ल आउँछु, म जान्छु।
होइन, यहाँबाट पस्नु न।
ल
यस्तो यस्तो भएको छ हो।
हो, कहाँदेखि आउनुभयो?
हजुर, म
रौँ दुई इलामबाट।
के किन्नुभयो?
केही किनेन, बेचियो अलिअलि दुई चारवटा।
कति बेच्यो आज? 2-4वटा भनेपछि 6वटा। बाख्रा पाल्नुहुन्छ? बाख्रा छ, बाख्रा पाल्नुहुन्छ गाउँमा?
ए गाउँमा बाख्रा पालन सानो छ त, मौरी पालन छ, बाख्रा पालन छ, कोला बगान छ, सुपारी बगान छ।
ठिक छ। हो, कति छ कति?
ए हो, साह्रै राम्रो नि।
के लिएर आउनुभयो तपाईँले?
मैले हिजै कोला लिएर आएको थियो, अब अहिले बाख्रा लिएर आएको हो।
कुदै कुदै
ए के को अलराउन्ड कुद्नु पर्यो नि।
पैसा चाहिँ चाहियो।
सँगै हिँड्छ भुँडी, घर बस्छ बुढी, बुढी र भुँडीको इन्तजारमा चलाइरहनु पर्यो नाउ।
आमामा आमामा, फेरि दोहोऱ्याउनु यसलाई, फेरि दोहोऱ्याइदिनु न, सुन्नु सुन्नु लाग्यो।
सँगै हिँड्छ भुँडी, घर बस्छ बुढी, बुढी र भुँडीको लागि चलाहु न नाउ, नाउ चलाइरहनु पर्यो।
अँ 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 बुढी र भुँडी ठिक राख्नु छ भने।
तपाईँ पनि इलामबाटै?
म इलाम रौँ 2बाट बस्ने, चन्द्र बस्नेत हो।
रोङदै, नाम पनि भनिदिनुहोस्। चन्द्र बस्नेत।
हजुर।
हस्, धन्यवाद है। ल दाइ नमस्ते।
नमस्कार।
आजको संसारी बजार कस्तो रहेछ?
आज खसीको दाम चाहिँ साह्रै राम्रो बुझियो। मैले पनि ल्याइरहेको थिएँ, अब सोचेको थियो 25,000, 26मा गएपछि 1,000 किसानलाई घर पुर्याएको थियो, 1,000 बढी पाइयो।
हो यो 25 सोचेर घरबाट लिएर आउनुभयो, 1000 बढी आयो, मजा भयो त्यसो भने त।
मजा भयो, मजा भयो। बजार राम्रै छ। कोही कोही बेला यस्तो हुन्छ, तर अब यो साउनमा प्राय खसी बिक्दैन भन्ने छ क्या मान्छेको दिमागमा, मासु अब त्यति अब खाँदैन भनेर खसीको बजार अलिक कम्ती भएकोले गर्दा महँगो बिकेको होला भन्ने सोच।
जे होस् आज खसी मजाले बिक्यो। तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाम दिलीप कुमार विष्ट, अर्जुनधारा 8।
ए ल, एउटा यहाँ यता देखाएँ ल मैले, पख्नुहोस् ल। ए आमामामामा, ल ठ्याक्कै राँगो जत्रो त यता आयो नि त। म यसलाई देखाउँ भनेर यतै आएँ, यो एकदम बडेमानको आयो कि यसलाई देखाउँ।
दसैँमा बेच्ने हो, बिकेन।
दसैँमा बिकेन?
चिन्नुभयो नि मलाई?
आमा, कतिको हो यो?
चिन्नुभयो नि मलाई?
चिने कतिको यो?
यो 70,000को
70,000।
कटडाँडा कृषि फर्मको अर्ग्यानिक खसी 4 दाँतको छ। आज यसले दाम पाएन, अब फिर्ता लाने हो।
कतिसम्म चाहिँ आयो यसको अहिले?
60-65 भयो भने नदिएको,
60-65 चाहिँ आयो, दिनु भएन। ल कति आउँदा चाहिँ ठ्याक्कै हो त्याउने?
अब यो 65 भन्दा तल आउँदैन,
कहिलेकाहीँ त भिडियो बनाउँदा बनाउँदै जोसा जोसमा किन्ने मान्छे ट्वाक्कै पो आइहाल्नुहुन्छ है।
बढ्छ अझै।
बढ्छ है।
किलोमा मासु 1300 अरे, बुधबारे 1300।
अनि यहाँ खसी सस्तो दिएर भयो त।
एउटा खसी बनाउनलाई 3 वर्ष लाग्छ।
हजुर, आज कतिवटा ल्याउनु भएको थियो?
आज 9वटा ल्याउँ, सबैभन्दा ठुलो चाहिँ हो रे।
9वटा। ए ल ठिक छ। ल हेर्नुहोस् है उहाँ, यो चाहिँ तपाईँको आजको संसारको एकदम कडा खसी।
होइन नि, यो 4 रन मात्रै
अब यो चाहिँ गतिलो खसी देख्दा तपाईँको परिचय पनि सोध्न मन लाग्यो।
बन्द।
आउँदाखेरि यो एकदम गतिलो खसी तपाईँले देख्नुभयो नि यहाँ, र खसी पालक यहाँ हुनुहुन्छ है। तपाईँलाई नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, जय कृषि, जय देश, माटोको माया गरौँ।
परिचय पनि दिनुहोस्।
म विपिन शर्मा ओली, कटडाँडा कृषि फर्म पण्डित।
अहिले तपाईँले यो सबैभन्दा ठुलो गतिलो खसी आज यही हो क्या हो?
यो 2 वर्षदेखि यताको सबैभन्दा ठुलो यही आएर संसारे बजार
आज आएको। आमामा, यो कुन जातको खसी हो?
मैले ल्याएको। यो क्रस हो।
क्रस हो? कुन कुनको क्रस गराउनु भयो?
यो कुन कुनको भन्ने कुरै आएन, अब क्रस हुँदै जान्छ होइन।
कुन कुनको हो?
कतिवटा भयो कुन कुनको हुन्छ फर्ममा होइन,
कुन कुनको? आज अब यो अहिलेसम्म बिक्री भएको छैन, पैसा हाल्ने आँट गरेनन् व्यापारी।
भएको छैन। 60-65 हजार थिएँ, मैले 70मा आएको, यसको लास्ट दाम 65 हो।
हजुर, 65।
यो भर्खर 4 जात हुँदैछ, अझै बढ्छ।
हजुर, कसैले 65 दियो भने पठाइदिइहाल्ने।
65 दियो भने छोड्नु।
ल, अनि कति छन् अहिले खसी बाख्रा?
मेरोमा अहिले 12-13वटा मात्रै चाहिँ अहिले हटाएको हो, अलिक घाँस सासको कमी भएर होइन।
हजुर,
मेरो चाहिँ यहाँ कटडाँडा भन्छ, अर्जुनधारा नौ पशु हस्पिटल ठ्याक्कै अगाडि कटडाँडा कृषि फर्म हो।
हजुर, ए तपाईँको त्यो हो विपिन शर्मा ओली।
म विपिन शर्मा ओली।
ल जे होस्, मैले एउटा कुरा चाहिँ के बुझेँ भने तपाईँसँग अस्ति नै पनि मेरो गफ भएको छ, भेट भएको हो। संसारमा ठुला खसी चाहियो भने यो अनुहार हेर्दा भयो।
अनुहार हेर्दा भयो, अनि किन अब शनिबार यहाँ भेटिन्छ, नभएकोलाई मेरो यहाँ भेटिन्छ।
फोन नम्बर पनि दिनुहोस् न।
98 47 32 29 29।
हस्, धन्यवाद है। ल ल, ए हेर्नुहोस् है, यस्तो खसी तपाईँलाई चाहियो भने चाहिँ ए यो कस्तो दामी खसी हो, देख्नुभयो नि। यसलाई अरू सबै ठिक रहेछ, यसलाई छुनु नआउँदो रहेछ। म अलिकति एकदम ह्यान्डसम खसी नि यो त। अनि आज किन्न आउनुभएको कि बेच्न आउनुभएको कि किन्न आउनुभएको?
म खसी किन्न आएको,
कहाँबाट?
म अर्जुनधारा 5वटा।
अर्जुनधारा 5। आज कस्तो छ बजार? ठिकै छ?
बजार राम्रै रहेछ, राम्रै छ।
आज राम्रो छ, चित्त बुझ्दैछ
चित्त बुझ्दैछ। ल्याएका मानिसहरूले आफ्नो खसी बाख्राको मूल्य पाएका छन्।
आज चाहिँ?
अरू शनिबार गरी अहिले चाहिँ अलिकति भाउ बढेको जस्तो छ।
आज चाहिँ ए हुन्छ, हस्, धन्यवाद है। ल ल, म तपाईँलाई अलिकति अब बजारभित्रको दृश्य देखाउँ। सुरुमै ठुलो खसी देखेको कारणले मलाई त्यो खसी नै देखाउँ भन्ने लाग्यो। ए यतापट्टि सानातिना पनि छँदैछन्। अब म अलिकति बजारको भित्रपट्टि छिरेँ, यहाँबाट म बजारतिर छिरेँ अब स्वाटै। ल अह काका के लिएर आउनु?
हजुर हजुर हजुर, एउटा बोका बेच्न गएको एउटा
नमस्ते नमस्ते। कतिको यो
यो 8,000मा बेचौँ भनेको एउटा दाना बोकालाई बेच्न सकिएन, किन्दो रहेनछ।
हो र?
हो, एउटा मात्रै।
अनि मराएको एउटा मात्रै, अर्को कता गयो त?
यो माथि गयो कि के गयो?
कहाँबाट लिएर आउनुभएको?
म कप्तानबारीबाट।
कप्तानबारीबाट? बिकेन?
बिकेन।
हटेरिका नि अब अर्को थपिदिनु न।
एरियामा नभएको ल्याउँदा पनि बिक्री नहुने।
भाइ म त तिम्रो त नि फ्रेन्ड हो नि फेरि।
हजुर दाजु के छ? ठिक छ, धन्यवाद दाइ।
मलाई लाइक हानेको तिमी कहाँ कहाँको बुङ्गुरको मासुहरू देखाउँदैछौ नि अस्ति धनकुटातिर कता
म तपाईँको पनि फ्यान हो नि दाइ। तपाईँ यसो हो नि त दाइ, अनि बङ्गुर खानेलाई त त्यो मासु पनि देखाइदिउँ न। सङ्खुवासभाको हौ, खाँदबारीको लोकल चुवा चाहिँ।
शङ्करसभा घाटबारीमा म हेरेँ, लोकल चर्च भन्दै हालेको थियो, म हेरिरहेको छु।
ठिक छ नि। आज कस्तो छ व्यापार?
अहिले व्यापार छैन हौ,
व्यापार त राम्रो छ,
राम्रो छ
हल्का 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 फुल्का छ।
राम्रो छ, तर उता दाम छैन हाम्रोतिर,
अब त मियाको दाम छैन भने चाहिँ हामीलाई ठगेको ठगेको छ मिया।
हो?
तर यता ठिकै ठिकै छ।
यो दारीवालाले सक्यो नि हामीलाई,
दारीवालाले सक्यो?
सक्यो,
शनिचरीमा ठिकै ठिकै छ।
होइन होइन, दारीवालाले सहयोग पनि गरेको छ नि फेरि।
डुबायो हामीलाई, सहयोग गर्छ हाम्रो नलगेको कसले जान्छ,
उसले त ठुलो सहयोग गरेको छ।
लगिदिन्छ र हामी चलेछौँ।
अब उसको दारी पनि आज देखाउनु, किनभने उता खसी किन्नेले उसको दारी हेर्नु पऱ्यो नि।
यसको दारी
अहिले स्टार्टदेखि उता चाहिँ उसको यो दारी देखायो भने उफल्छन् नि।
दारी चल्यो।
भाइरल दारी। उखेल्दैन उखेल्दैन, मिलिसके सब। ल म भित्र छिरेँ ल बजारतिर। ल ल एकछिन गएँ ल।
ल भाइ,
ल
धेरै नभेट भयो आज।
आज होइन म आएको थिइनँ नि यता हेर्ने नि।
सेकेन्ड खसी हेर्ने 34,000मा अहिले बेचेको मैले।
लु जाउँ न। हो लु जाउँ। तपाईँले बेचेको? लु हेरौँ त कहाँनिर छ। ल ए हाम्रो भाइले चाहिँ ट्याक्कै 34,000मा सेकेन्ड खसी, आजको फर्स्ट खसी लोकल हेर्ने नि हौ। ल बजार यो चाहिँ ठ्याक्कै। ल संसारको बजार आज निहाल्नु होला तपाईँहरू पनि। हामी उता छिरौँ। ल काम छ, एकदम काम छ आज बाख्रा बजार होइन।
बाख्रा बजार।
अहिले म छिर्छु ल। म यहाँ होइन, म दोस्रो ठुलो खसी हेर्न जाँदैछु यहाँ। ल हरायो क्या हो, कहाँ पुर्याउनु भयो? ल बजार यसो छ है, ठ्याक्क चाहिँ नि आजको बजार। ए आजको बजारमा चाहिँ साना ठुला होइन, जस्ता तपाईँलाई हेरी हेरी जस्तो चाहियो त्यस्तै हो। एउटा सानो यो खसी कि पाठी? पाठी कतिको आयो दिदी यो? उता छेल्यो हजुर 4,000को आयो। के छ गतिविधि आज बजारको? चारवटा ल्याउनु भएको? ल सानो भाइ भाग्यो। ल जा पैसा आमामा यही उमेरमा पैसा कमाएको कमाइ छ, ऊ अर्को यता भाग्दैछ। ल ल ए हजुर ल देखाउनु पऱ्यो नि त संसारी बजार कस्तो छ झापाको भनेर। थाहा हुनेले आउनुहुन्छ नि फेरि लिनु होइन। ए हाम्रो दाजु आमामा के छ? अहो जखु बोको छ त हो नि।
ठुलो बोको ठुलो
आमामामामामा होइन कता छ? यता काका यता छ होला एकछिन। यहाँ चाहिँ अब कस्तो छ भने मलाई प्रायः चिनिसक्नु भएको छ। आमामामामा होइन कसको यो?
मेरो
लु त्यहाँ छेउमा गएर देखाउनु पऱ्यो नि बोकावाला। यो त यो देखाउनु पऱ्यो नि त, यसको बारेमा भनिदिनु पऱ्यो।
अन्तर्वार्ता के गरेर
कति कति यसको कति कति पऱ्यो?
यसको
तपाईँले किने कि बेच्न ल्याउनु भएको?
बेच्न ल्याएको
आफैले पालेको गाउँबाट?
गाउँबाट हजुर।
आमामा बोको।
बोको
अहौ अनि ठुलो छ त हौ बोको त। कति यसको दाम?
यसको दाम 60,000 मागेको, अहिले चाहिँ दिँदैछ 55,000।
अहिले कति दिँदैछन्? 55,000 चाहिँ आइसक्यो।
हजुर हजुर, म यहाँ सिस्नेबाट।
कहाँबाट आउनुभएको? सिस्नेबाट।
हजुर, मदनपुरबाट।
आज कतिवटा ल्याउनु भएको थियो?
आज 7वटा ल्याएको।
7वटा।
हजुर, बाँकी यो बेचियो अहिले भर्खर।
बाँकी यो अब बेचिसक्नुभयो? कतिमा बेच्नु अरे?
57,000।
आमामामा होइन यो कुनको हौ जिनिस त कडा रहेछ त। ल यसले त अनि भुवाकै पाऱ्यो भने त एकैचोटि हामीलाई पनि पानी कता छ भन्ने बनाइदिने रहेछ नि त।
पुरै मान्छे हाल्छ
हान्छ त्यही त। यो हेर्नु त है हो, अब मेरो ड्युटी कति बेला होला भन्दैछ होला यहाँ।
ड्युटी त्यस्तै हो।
ल यो भनेपछि ल आज तपाईँको यो दोस्रो ठुलोमा आयो होइन?
हजुर,
पहिलो ठुलो हो पर बाहिर थियो,
पहिलो ठुलो त्यो खसी हो, यो बोका हो,
खसी थियो पर, यो बोको। पहिलो ठुलो आज खसी, यो बोकामा ठुलो। अलि मजाले हेर, तँलाई राम्रो देखाइदिउँ आज।
बोकामा ठुलो।
बिताउँछ है, बिताउँछ है। ऊ आमामामामामामा कडा रहेछ हौ।
यहाँ काट्ने भए त 5 किलो खानुहुन्थ्यो।
कहाँ लाने भयो?
काँकरभिट्टा।
काँकरभिट्टा? ल ल, काँकरभिट्टाको कुन पसलमा आउँछ यो? आज काँकरभिट्टामा बोको खानेले खतरा बोको खाने भाइ। ल एकदिन बजार देखाउँ अब अझै। अब आज त मजा लाग्यो त। ल ए अब यता चाहिँ चट्ट आजको संसारी बजार हेर्नुहोस् है। ल तपाईँहरू सर आज संसारी बजार हेर्नुहोस्। हाम्रो साथीभाइहरू उता। नमस्कार नमस्कार। आज के आयो?
आज खसी आएको थियो हजुर, बेच्छु।
बेच्यो? हात के गरियो?
हात एक्सिडेन्ट भयो
ला
भयो आज एक महिना जति।
केमा?
गाडी पल्ट्यो खसी लिन जाँदा।
अलि विचार गरेर कुदा भन्नु पर्थ्यो होइन?
ड्राइभर अलिक खराब परेछ कि
हुन त अब त्यो दशा भन्ने कुरो बाजा बजाउँदैन, त्यस्तै हो कहिलेकाहीँ है।
होइन, ड्राइभर खराब भन्दैन, म चाहिँ खराब भनिदिन्छ।
यो ल यो साना साना पाठापाठी पनि आए। यी कतिका पाठापाठी आए, किनबेच हुँदैछ है क्या हो यहाँनिर? नमस्ते नमस्ते। यो कतिमा किनबेच भयो कि के हो? कतिमा भयो यो आज?
कि त किनेको अब बेच्ने।
ए किन्नुभएको अब बेच्नु हुने? कति यसको दाम आज?
आज यी 15 पाए बेच्ने।
15 पाए बेचिदिइहाल्ने, नराख्ने। ल होइन, परो परो पेसा गरेर खानु लजाउनु हुँदैन, गरेर खानुपर्छ होइन, काम हो नि त। ल ए होइन, केमा कुरो मिलेन हौ?
पैसा दिएको कुरो मिल्यो।
पैसा अलिक कुरो मिलेन,
यहाँ आयो पैसा।
पैसा खुरुखुरु आउँदैछ, मिल्छ कुरो। ल म एक चक्कर उता घुमाएँ ल। ए ल यो उम्रिँदैको 3 पात बोको पनि रहेछ हौ एउटा यहाँनिर।
भिडियो गरेको?
अँ भिडियो गरेको। ए आमामामा, हाम्रो साथीले उहाँ चट्ट चाहिँ सानो सानो टक्क हो। आज नदेखाउँ ल, ठिक छ। के भयो?
ज्वरो अहिले औषधि लिएर आएर
ल ठिक छ ठिक छ, स्वास्थ्य हुनुपर्छ। ल यतापट्टि यहाँ हेर्नु ल, सानो सानो। कति हौ यसको? हजुर 17,000?
अनि 1000 त रुपियाँ।
ए 17 भने त 100 हो कि भनेर कन्फ्युज भयो नि त।
दिनेले 17 भने अनि दिनेले कति दिन्छ?
बोका बोका त्यही भएर 17 पर्यो। पाठी थियो भने कति हुन्थ्यो यसको?
थाहा भएन हजुर।
पाठी थियो भने थाहा भएन। बोका छैन आफूसँग? 5,000का?
जोडीको।
अलि आउँदैन थियो होला हौ 5,000मा त। ल यतापट्टि हेरौँ आजको बजारे। ए हाम्रो भाइले चट्ट सानो कतिको भाइ हो?
बोको
बोको कतिको?
13,000मा
13,000। कतिसम्म दिने आउनुभयो कि सोध्न आउनु भएको छैन कोही?
आउनु हुँदैछ।
अनि हाम्रो जेन्जी भाइ कहाँबाट आएको?
म 12 घरेदेखि।
12 घरे। कति 16,000 राखेको? ए कतिसम्म दिनुभयो भाइ यसको?
यो 1200 पुर्याउनु भयो।
अलि बढ्नु भएको छैन, अलि बढे त मिलाएर दिँदा नि हुन्थ्यो है। ल ल मेरो भाइ है। ल ए यतापट्टि हाम्रो दाजुले चट्ट जोडी बोका पाठी के के? बोकै बोका। कतिको आयो दाजु यो? 16.5 भए झ्याप दिइहाल्ने। कति दिने आउनुभयो? 14 चाहिँ आयो, अलिक कुरो मिलेन। अब यसमा 14मा कति थपेदेखि कुरो मिल्थ्यो? एक थपे चाहिँ कुरो मिल्थ्यो, दिइहाल्ने जेसुकै होस्। ल ए यतापट्टि उहाँ हेर्नु होला। हजुर के किन्नुभयो?
हामीले बोका किनेको छ हजुर।
कतिको यो?
यो 7 भन्दैछु भन्नु चाहिँ
बेच्ने कि किने?
होइन, यो किनेको।
किनेको। ए 7मा
किनेर फेरि बेच्न खोजेको 7।
200-400 आइहाल्छ कि भनेर।
4 महिनामा
खटौँ खटौँ ऊ आमामा 4 महिना डबल हुन्छ।
4 महिनामा 60,000कै हुन्छ माल, हेर्नु न एकदम निरोगी।
माछा घरे। आहा कहाँबाट ल्याउनु भयो?
मृग जस्तो। यो बुधबारे बुद्ध शान्ति 4बाट हो।
बुद्ध शान्ति 4बाट। ल ट्याक्क मृग जस्ता लगेर 4 महिना पाल्ने बित्तिकै डबल।
हजुर डबल हुन्छ। 4 महिना पाल्दा 60,000का हुन्छन्। यस्ता हलाली निरोगी बोका खसी पारेर ल्याएका हुने।
अहिले कति भन्दै हुनुहुन्छ?
अहिले मैले यिनीहरूको दाम चाहिँ लिने चाहिँ 32 मागेको, भनाइ 35 हो, लिने 32 हो।
हजुर।
लास्टमा कोही आएन भने 31मा दिएर जाने, नभए घरै लाने। यही हो कुरा, फिक्स कुरा यही होइन।
31सम्म निकाल्यो भने ठिक छ,
अन्तिम घडीमा 31 लिने, 31 दिने, आएन भने घरै लाने,
जेसुकै होस् पाल्ने, अर्को हप्ता लिएर आउने,
पाल्ने। यिनीहरूलाई 4 महिना पाल्दा 60,000को हुन्छ। अहिले मान्छेले लामो होइन, त्यो हिसाब गर्यो भने त तपाईँले कुनै केही पनि पाल्नु भएन।
कृषि नै नगर्दा भयो।
तपाईँले पाल्ने जिनिस केही नराख्नु, कुकुर बिरालाले पनि खान्छ नि खाना त। त्यो मान्छे कुकुर पाल्छन् बरु भैँसी पाल्नु, खसी पाल्नु, त्यसमा फाइदा छ एकदम।
ल यहाँ हेर्नुहोस् है, यो चट्ट परेको तपाईँलाई चाहियो भने यस्तै यस्तै पाइन्छ संसारी बजारमा, होइन?
ओके, एकदम राम्रा खसी। 7 महिनाका पाठा हुन्, 3 महिना खसी पारेर अहिले चाहिँ नि यी अब दन्याउने बेला भएका हुन् यिनीहरू।
तपाईँले आफै पाल्नुभएको?
आफ्नै घरका एउटै माउका पाठा हुन्।
ल अब यस्तै गतिलो पाठा चाहियो भने मेरो भिडियो हेर्ने दर्शक श्रोताले तपाईँको अनुहार हेर्दा भयो।
हस्, मलाई मेरो नाम नम्बर पनि दिउँला।
नाम पनि भनिदिनुहोस्, नाम नम्बर दिनुहोस् त।
मेरो मणिराज पोखरेल, बुद्ध शान्ति 4। मेरो मोबाइल नम्बर 9816017634।
ओके ल ल हेर्नुहोस् है,
अहिलेको फेरि नयाँ नम्बर छ है, 9863605790।
त्यो पनि भनिदिनुहोस्।
यो चाहिँ एनटिसी, हाम्रामा एनसिएल लाग्दैन।
अब मेरो उद्देश्य के हो भने नि, संसारी बजार किन देखाएको भने तपाईँ जस्तै मान्छेहरू साथै यहाँ चाहिँ नि धेरैजनाले खसी बाख्रा ल्याउनु भएको छ नि, किन्ने मान्छे यहाँ आउनु पर्यो क्या सिधै,
हजुर हजुर, हो, सिधै यहाँ आउनु पर्यो, सुपथ मूल्यमा पाउनु लानु पर्यो।
किनेर लानु पर्यो। इच्छा हुँदा नलाँदा घुमेर जाँदा नि भयो, घुमेर जाँदा भयो,
नलाँदा केही छैन, मेरो आफ्नै गाडी छ, आफ्नै टाट्नु छ, घाँस छ, खोर छ, सबै उहीँ ओके तरिकाले पालिहाल्छु, आनन्द।
आनन्द। हस् है, धन्यवाद। ल ल यतापट्टि ओ ठ्याक्कै आउनुभयो सोध्न।
यो बोकाको मूल्य भनेको लिने 32,000, खसी हुने बोका, खसी पारेको।
ल यतापट्टि, ल यतापट्टि अब यी सट्ट चाहिँ नि हाम्रो लुङ्गाले फेरि रातो खसी च्याप्प छ। आमामा भने त बाँध्न थाले त। लु हेप्दै छ यसले, के बुझ्नु पर्यो भने सानो तर कडा छ, किन्दा घाटा छैन।
तागत छ क्या यसमा एकदम।
किन्दा घाटा छैन।
छैन बेच्दा पनि अब हाल्नेले कति हाल्छ।
यो बेच्न ल्याउनु भएको कति यसको?
6000 भनेको
6000 भनेको होइन, कडा रहेछ, लाँदा हुन्छ, तगडा छ। ल यतापट्टि सेट्ट ल राम्रो खसी ठ्याक्क उतापट्टि रातो। अह काका नमस्ते, कति हौ यसको? 22 झ्याप्प। आज कतिवटा थियो? आज कतिवटा ल्याउनु भयो?
7वटा ल्यायो,
4वटा। अरू बेचिसक्नुभयो? ए 7वटा अरू बेच्नुभयो?
4टा बेच।
यो बाँकी छ, बिक्छ होला। कहाँबाट ल्याउनु भयो? मदनपुरबाट। ल बिक्छ होला, ठिक छ। ए यतापट्टि हो,
के ल्याउनु भएको थियो कि हेर्न आउँछ।
यो पनि बाँध्न थाल्यो है क्या हो? किन दिगदारी मानो यसले? कतिको आयो यो? कतिको आयो यो? 18को आयो। खसी कि बोको? बोको। यसलाई खसी पार्नु पर्यो। खसी पार्ने 4 महिना मजाले दाना पानी दिने, 25 जतिमा बेच्ने। ल कहाँबाट आउनुभएको?
बजारमा ल्याएर लोपियाको।
आमा आमा ल यो सानो त्यो ठुलो, यो कतिको? यो सानो, यो सानो कतिको?
यो 17को।
17को। अनि उ त्यो कति अरे?
त्यो त खै यो सुन्नै बाँकी छ।
हो दाम सुन्नै बाँकी छ। यसलाई अलि मजाले देखाउँ।
के हो के हो
होइन यो कारोबार भइसक्यो?
भइसक्यो,
तपाईँ उहाँको
यो?
40को
आमा
यो
फेरि कसको खसी हराइरहेको छ र डोर्या भनेर
कसको हौ?
हराउँदैन खसी, मैले बेचेको खसी।
ओ बेच्ने मान्छे उहाँ हो नि त हो। 40,000को? 40,000को घरकै हो?
घरकै हो यो,
कहाँ हो तपाईँको?
मेरो बिपिन दाई घर तिम्रो हो, बिपिन दाई र हाम्रो नजिक नजिकै हो।
ए हो, ए नजिकै हो। होइन खसी कडा रहेछ। ल यतापट्टि सानातिना बाख्राहरू लोकल हो। ल आमामा है साँच्चै मजाको रहेछ हौ। के खुवाउनु भयो यसलाई?
ए त्यही डाले घाँस त हो नि।
डाले घाँस अलिअलि दाना भनेको मकै सकै खतरा खुत्रो त्यसरी नै भयो है।
मकै सकै।
ल ल भाइ धन्यवाद ल। हजुर ल यतापट्टि हो। दाजु के छ? ठिक छ दाजु? ल उतापट्टि हो, टट्ट हेर्नु ल। यता चाहिँ यी चाहिँ किनबेच भइसकेका हुन्? हो ल ठिक छ। ल यतातिर हेर्नु होला, साना ठुला होइन, झ्याप्प तपाईँले पाउनुहुन्छ। यो चाहिँ ठ्याक्कै अर्जुनधारा नगरपालिकाको संसरेको खसी बजार है। ठ्याक्कै हेर्नु होला, यहाँ चाहिँ यसरी लाग्छ। अब अहिले त बजार कम पनि हुँदै गयो होला होइन। ए यहाँ हेर्नुहोस्, गतिला गतिला छन् यतापट्टि। अब अहिले चाहिँ बजार अलिक कम पनि हुँदै गयो, किनभने यहाँ चाँडै बजार लाग्ने गर्छ। यतापट्टि हेरौँ अब अरू के के छ, कस्तो कस्तो छ। ए ल आमामामा, हाम्रो तिनवटा डोर्याउनु भयो। कतिका आयो तिनवटा? 75को तिनवटा। कसैले 75 झ्याप्प दियो भने पठाइदिइहाल्ने। ल ए 75का तिनवटा हेर्नु होला। कहाँदेखि लिएर आउनुभएको? अर्जुनधारा एकबाट। ए ल, कसैले 75 दियो भने ठेलिदिइहाल्ने। 7 75 हाल्दैन होइन, हाल्छन् नि, पर्खिनुपर्छ। अब ल्याउने बित्तिकै त कहाँ हाल्छन् त, एकछिन त जोख्नु पनि पऱ्यो नि त आफ्नो माललाई। ल एकछिन जोख्नुपर्छ अनि मात्रै बेच्नुपर्छ। अब पैसा हालेन भनेर वातै दिउँला भरे फेरि। आज तपाईँ के ल्याउनु भयो?
15वटा थिए, 16वटा थिए, अब त्यो दुईवटा रहेको छन्, दुईवटा मात्रै बाँकी रह्यो, अरू सबै गयो।
हजुर, दुइटा मात्रै बाँकी रह्यो, अरू सबै गयो।
अलि भनेको तेजीमा गएन, जे होस् बजार ठिकै हो, ठिकै हो, अलि माइनस बजार हो,
कस्तो छ बजार? बजार ठिकै छ आज? होइन, जस्तो अब बजार हो तपाईँको, अब सधैँ एक नास त पक्कै हुँदैन।
हुँदैन हुँदैन,
अब अहिले एक झ्यार चर्र पानी आयो भने अझै गाह्रो हुन्छ। जस बजार ठिकै छ आजको।
सधैँ एकै मासको साउन एकै मासको असार आउँदैन। यो प्राकृतिकपट्टि भयो भने बजार पनि त्यस्तै हुन्छ।
कहाँदेखि आउनुभएको?
म इलामको मङ्गलबारे, बसाइ चाहिँ बसपाक, यहाँ नयाँ बसपाक।
इलाम। ए घर इलाम मङ्गलबारे, बछाइ बसपाक, पेसो व्यवसाय।
हजुर हजुर, बसपाक। त्यसो व्यवसाय यही हो यो।
ठिक छ ठिक छ, ल हस् धन्यवाद है।
हस् हस् हस्।
ल कतिको आयो यो? कतिको आयो यो? कति हो? हजुर 9मा। कति दिने आउनुभयो? 8.5 दिने आइसक्नुभयो? होइन, अब त हुत्याउँदा नि हुन्छ है, यसो मिलाएर। यसो भन्नुपर्छ 250 तिमी बढ, 250 म घट्छु भन्ने हो। ल ए उहाँहरू चाहिँ चर्काचर्की पनि पर्न खोज्छ त।
30,000 यो कसले लाउँछ हौ? दिएको होइन, पाल्ने दिएको। थपक्क दिनु न तैँले, नगर थपक्क दिनु। केही भनेको होइन, थपक्क दिनु न, केही भनेको होइन। यो कसले लाउँछ 25,000 लाउने? थपक्क राख्नु, राख्नु यहाँ गोजीमा। याद होइन त राख्नु न। यो कसले लाउँछ 25,000?
होइन, निकै चर्काचर्की भयो त।
अरू के उहाँ अब चिनेको दाइ होइन पहिलेदेखि, दाम दिएको छ त।
चर्का चर्की बच्चा बाख्रा
कसले दिन्छ यो चाहिँ भन्नु न, कसले दिन्छ?
यो कतिमा कुरो मिलो?
यो 30,000मा, यो 25को 5,000 माथि। 1,000 यहाँ ल्याउनु।
1000 रुपियाँ होइन, 3000 रुपियाँ घाटाको।
बजारमा नि जुवा खेलेपछि नि मारिन्छ भनेर खेल्ने होइन, हारिन्छ पनि।
केही भनेर जुवा खेलेको।
लडाइँ गरियो भने नि म कुट्छु भनेर मात्रै खेल्ने होइन, कुटा खाइन्छ भनेर खेल्ने हो, हो नि त होइन?
ल ल हेर्दा हेर्दै
कसरी मारेको आरा सिंहलाई होइन? आमाले पनि सही हो भन्नुभयो, यतिको महँगो होइन भन्नु।
ल ठ्याक्क ठिक छ। ल यसरी हेर्नु होला है, बजार यस्तै यस्तै छ है आजको संसारी बजार चाहिँ। के छ भाइ, आज बजार कस्तो छ हौ? आज के के ल्यायो? हुतुतु खेल्दैछ त त्यो अर्को चाहिँ। यो चाहिँ नखेल्ने? ए उ त्यसले पो हुतुतु खेल्न थालेछ नि। यसले त सानोमा कबड्डी खेलेको याद पो गरायो त हुतुतु गरेर।
हामीले छोडिहाल्यो।
भाइ कतिको आयो दुइटा?
हजुर लाग्यो है किनेर हामी चाहिँ अब खुजुनाबारी पुर्याउने।
ल अब कहाँ पुर्याउने यसलाई? खुदामारी।
हजुर
ल कतिको भाइ यो?
हजुर यो 29,000को।
29,000को दुइटा खसी? खसी पारिसकेको बोका।
हजुर हजुर, बोका हो बोका।
कहाँबाट ल्याएको भाइ?
यो चार पानीबाट।
भाइ व्यापारी कि किसान?
होइन, व्यापारी नै हो।
हो, काम गरेर खाएको हो जे भए पनि। ठिक छ, काम गरेर खानुपर्छ, स्वावलम्बी बन्नुपर्छ है। विदेश पनि गइयो?
होइन, छैन दाजु।
विदेशमा गएर त्यो 20-30 हजारमा गएर दुःख पाउनुभन्दा यही आनन्द छ है भाइ। मेरो सल्लाह पनि भाइलाई त्यही हो, राम्ररी काम गर्ने, इमान्दार भएर काम गर्ने, भनेर खाने नाफा अलिअलि खाने, केही फरक पर्दैन। ओ आइहाल्नुभयो किन्न।
ल यहाँको बजार उहाँ हाम्रो एकजना दिदीले बेच्न राख्दै हुनुहुन्छ, उहाँलाई देखाउनु मिल्छ मिल्दैन मैले। कतिको ल्याउनु भयो? कतिको ल्याउनु भयो? नमस्ते।
नमस्ते। खोइ बेच्न त ल्याएको तर बिक्री होला जस्तो छैन।
आफ्नै घरको?
आफ्नै घर।
लु मैले किसान चाहिँ धेरै कम भेट्छु हौ यो बजारमा, तपाईँ एक भेटिनु भयो। प्रायः व्यापारी भेटिन्छ।
पैसाले अभर पर बेच्न ल्याएको, बिक्री होला जस्तो छैन। उही ल्याउनु मात्रै त होला नि।
कहाँबाट ल्याउनु भयो?
बुधबारे
बुधबारीबाट। बिक्छ होला, एकछिन हेर्नुपर्छ। कति राख्नुभयो भन्नुभयो?
32,000 भनेको
ए ल राम्रो रहेछ त हौ। यसो अब के भन्छन् हाम्रा व्यापारी भाइ बहिनीहरू पनि छन् यहाँ, देखा पर्दैन आज?
छन्, तर भर्सक सस्तो दिए हुन्थ्यो भने जस्तो गर्छन्। अब आफूले
किसान मार्कामा आफै परिरहेको हुन्छ होइन?
दुःख गरेर पालेको छ, अब सस्तो दिन सकिँदैन।
हजुर। कति बेला आउनुभयो? अघि नै?
2 घन्टै भइसक्यो।
2 घन्टै भइसक्यो। एकछिन बस्नुपर्छ, बिक्छ होला। ल को लोकल बोको? कतिको बोको लोकल? 8000 कसैले दिए खुत्रुकै दिएर पठाउने। ल ज्यापै। ल ए उतापट्टि हेर्नु अलिकति,
एउटा मात्रै
म एक चक्कर घुमेर आएँ ल हजुर। ल ए ल ल ल अब कुरा गर्नुहोस् यता। ल ए उतापट्टि हेर्नु ल ज्यापै। यता छ हौ गतिलो गतिलो चाहिँ नि खसी बोका यतै टक्क चाहिँ नि यहाँ दाम काम हुँदैछ है, किनबेच हुँदैछ। कतिको आयो हौ यो? यो बस आहा जोडी खसी आयो ज्यापै, राम्रो राम्रो। ल ल यो कतिको जोडी आयो हजुर? कतिको जोडी आयो? कतिको जोडी आयो हजुर? 36 कसैले त्यो फ्याटै दिइहाल्ने, अलिअलि त घटाउने दाम पनि होला नि त। भनेपछि 35 दिनु पर्यो। ल ठिक छ। कहाँबाट लिएर आउनुभयो? नजिकै हो। ल हेर्नुहोस्, तपाईँलाई सस्तो सस्तो अथवा छानी छानी खसी बोका चाहियो भने चाहिँ सर यहाँ आउनु होला। यो बजार चाहिँ कति बजीसम्म लाग्छ यो बजार ठ्याक्कै काका? 10 बजी पछाडि चाहिँ हुँदैन। ल तपाईँहरू कसैलाई किनिसक्छन्, 10 बजी पछाडि पाइएन। ल ल तपाईँलाई 10 बजी भित्रमा चाहिँ तपाईँ यहाँ आउनुभयो भने यसरी पाउनुहुन्छ है खसी बोका चट्ट। ल हाम्रो लुगा ल्याउनु, सेवारो लुगा कतिको आयो हौ यो? लुगा हिँड्नुभयो। ल आजको संसारी बजार खसी बजार चाहिँ यस्तै छ। ओ हाम्रो लुगालाई यता चाहिँ उफ्रेर दुःख दिँदैछ क्यारे यसले है। कति लुगा यसको?
45 लाग्यो, 45
हजुर किन्नु भइसक्यो? ल ल
जोडी, जोडी 45।
जोडी 45 ज्यापै लाने हुँदा 45 फ्याट्ट फ्याल्ने लाने, नत्र कुरो मिलेन। ल आजको संसारी बजार निस्किनुपर्छ अब आज बाहिर। ल
अर्को नकिन्ने होला अब यति नै रह्यो।
ए आमाले बुढी आमा लिएर हिँड्नुभयो टक्क। हजुर ल ल आमाले चट्ट चाहिँ नि आमाले यो डोर्याउनु भयो। आमा कतिमा किन्नुभयो?
यो
8000। नमस्ते है, नमस्ते। यसलाई कहाँ पुर्याउनु पर्ने?
मदनपुर।
मदनपुर पुर्याएर यसलाई लगेर बेचेर पाल्न लानुभएको? ए कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो?
म 74।
74 वर्ष हुनुभयो। अझै पनि जोस जाँगर छ। कतिवटा पाल्नु भएको छ यस्ता घरमा?
छैनन्, दुईटा छन् घरमा, दुई चारवटा छन्।
दुईवटा, दुई चारवटा छन्। ल आज चाहिँ यति किन्नु भएको,
यति नै हो भाइ, सकिएन सकिएन अब।
सकिएन अब। ल यहाँको संसारे बजार ऊ त्यो तलबाट आउँदा संसारे चोकबाट यता आइयो, तलबाट आउँदा तपाईँ यसरी सर आउनुभयो भने चाहिँ ए ठ्याक्क यतापट्टि है यहाँ आउनु होला।
मा किनाइ भयो आज अलिक बिकेन।
ए आज बिकेन
होइन थिए बिके, यति दुईटा रहे।
यति? यो चाहिँ कतिमा कुरो मिलेन?
यो चाहिँ 500मा कुरो मिलेन छ, होइन? अब यो चाहिँ 5000 जतिमा
5000 जतिमा कुरो मिल्यो।
भनेपछि त एउटा मात्रै लानुभन्दा बरु 500 पनि लैजाउँ, बा अर्कोचोटि 1000 थप्छ कि के थाहा।
500मा
ल हस् हस्, ल ओके, ल भाइ, ल ल हेर्नु होला यहाँको बजार। आमामामामा कतिको हौ यो, कतिको कतिको?
यो त 7000 को हो त।
ल अनि डोर्याउनै परेन त,
डोर्याउनु परेन, यो सानो छ नि त, त्यही भएर।
गोजीमा अट्दैन। ल ल ओके, ल
गोजिया पनि अट्छ, झोला पनि अट्छ।
ल बजार, ल ए जक्को बोको यता गयो। ल यो बजार चाहिँ यस्तो है ठ्याक्कै। मैले यतिको ऱ्यान्डमली खोजेँ ल। ल एकछिन है, सर घुमाएर सर ल जाउँ सर जाने यता बिर्तामोडबाट आउने बाटो देखाउँदैछु म।
बजारै हाने हो,
यो चोक होइन। ल अब बजार खसी बजार जाने बाटो हामीले देखाउनु पऱ्यो।
अगाडिबाट छोड्नु पऱ्यो,
ढिलो छ, बिस्तारै जानु पऱ्यो। ढिलो पनि बस्यो भने 8-10 हजार त हेरिहाल्छौँ, नहेरे पनि हेर्दैन त, देखाउनु पऱ्यो। त्यो जाने बाटो, यो बजार जाने बाटो, हामी सर जाउँ, खसी बजारै जाउँ।
अगाडि ओभरले हाल्न अगाडि
सर देखाइदिँदैछु, गाडी देखाएको छुइनँ। गाडी देखाउँदा सबभन्दा सुरुमा मेरै ट्याक्सी देखिरहेको छ फेरि कि अर्को, यो त अलि रफ रफ हो नि त होइन। र जाउँ।
ढिलो लाग्दैन,
अब यो अघि सानो घुम्थ्यो, अहिले कम भएको मात्रै। सबै पार्किङहरू सबै देखाइदिएँ क्या मैले। ल बजारको भयो, ड्राइभिङमा त पर्फेक्ट हो मेरो भान्जा। ल बजारबाट फर्केको नि त देखाउनु पऱ्यो नि त एउटा भिडियो होइन। यता बजार जाउँ, यहाँबाट टाढा। मैले पौज गरिनँ ल,
यता
पर चौकी कहाँबाट छिर्ने भने नि त्यो सब्जी बजार टक्क म देखाइदिन्छु र त्यहाँबाट ल्याएर सबै घुमाएर चौकी छिर्ने, चौकी छिराएर सुइँ उताबाट घुमाएर तिम्रो पसलमा ल्याएर रोक्ने ल।
सब्जी
यहाँ हामी फर्किँदाको भिडियो। ओस्मो पकेट 4 अर्डर गरेको छु
कहाँ काठमाडौँबाट
ओलिज स्टोरमा हिजो।
ए होली
कति अरे थाहा छ?
कति
99,000।
99।
Creator combo pack.
ए त्यो क्रिएटरहरूको लागि मात्रै हो क्या?
How much हिलो हो, how much हिलो मेरो भान्जा?
त्यस्तै अब कहिले बनाइसक्छ नि।
कहिले त गोम्जेन राम्रो गर्छु भन्दै भन्छ, गर्ने होइन। यहाँबाट हामी अब सुर यता छिरौँ, बजार सर छिरौँ। मरेछ ट्याक्सी रोकेर एकछिन यो जाओस् ल।
बजार सुर यता साइडबाट देखाइदिएँ ल मैले यसरी। ल मैले अगाडि ल्याएँ अब हाम्रो क्यामेरा। सुर जाउँ, सुर जाउँ, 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 जाउँ। पिपलको बोटबाट उता घुमाउँ है। पिपलको बोटलाई दाहिने पारेर घुमाउँ है, पत्रीबाट। वडाबाट अरू बेला त सर्टकट मारिन्थ्यो नि त हामी, तर आज त्यसो गर्न हामीले अलिक मिलेन होइन। ल हामी यहाँबाट जाउँ, सरलाई देखाउँ। जाउँ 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 जाउँ,
के भएको?
सर्रै घुमाएर पसलमा पुर्याउनु ल। तल चोकमा नियम नमिचिकन घुमाउनुहोस्, फेरि हामी नै नियम
हिजो पुलिसले नै यताबाट लगेको हो।
अनि होइन यति गरेर त मिच्न पाइएन नि त। ल सर पसलमै जाउँ सिधै। हाम्रो सधैँको स्कुलमा बाइक राखौँ, ए बुढालाई देखाउँ, सुनिल दाईलाई देखाउँ। School bag and shoe centre. ल सुनिल दाईलाई पनि देखाउँ अलिकति चट्ट लगाएर।